This program is sponsored by Hotel Kutumba.
कामना गर कामना सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना हेर कामना गर कामना सबको कामना। कामना हेर कामना गर कामना सबको कामना सबको कामना। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना गर कामना सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना गर कामना सबको कामना सबको कामना सबको कामना।
बालाले मलाई बोलाएर मैले चिनेको मान्छेकोमा काम छ, मैले भनिदिएको छु भनेपछि म यहाँ काम गर्न आएको हो।
हजुरलाई कोही बालाले सिफारिस गरेको होइन, मेरो एकजना चिनेको साथी हुनुहुन्थ्यो, उहाँले सिफारिस गरेर मैले हजुरलाई काममा राखेको हो।
को हो भन्नुहोस् त?
चेतन खतिवडा, भूतपूर्व वडा अध्यक्ष।
मैले बिहान शिवरामलाई भेटेर सोधेको, उसको त्यो मान्छेसँग भेट पनि भएको रहेछ, लडाइँ पनि परेको रहेछ। उसले नै एजेन्टबाट फसेको पैसा उठाइदिएको रे।
ऊ कर्मा यहाँ गाउँमा केही काम भएर आएको रे। गाउँ आएदेखि मेरोमा आइराख्नुहुन्छ।
चिन्छु काका म उहाँलाई। हिजो हाम्रै घरमा आउनुभएको थियो बाबासँग। बाबाले उहाँको बारेमा सबै भनिसक्नु भएको छ।
अब त्यति गर्यो भन्दैमा गिरफ्तारी नै जायज चाहिँ नहोला कि सर?
त्यो मात्र होइन, उहाँ लागु औषध ओसार पसारमा पनि संलग्न देखियो।
यो के भन्नुभएको सर? लागु औषधि ओसार पसार?
बाबा नजानुस् न मलाई छोडेर, म एक्लै हुन्छु। नलानुस् न मेरो बाबालाई। बाबालाई छोडिदिनुस् न। नलानुस् मेरो बाबालाई।
आन्टी।
हेलो बाबु, कहाँ आइपुग्यौ तिमी?
खै आन्टी, अब कता बाटो थाहा पाइनँ, म यहाँ यो वडा कार्यालय अगाडि छु।
त्यो ओडादेखि पारिपट्टि एउटा कच्ची बाटो छ, हेर त। त्यो बाटो सिधा आऊ, घरमै आइपुगिन्छ।
ए हुन्छ हुन्छ, हस् आन्टी, हस्।
सर, मलाई हिजोदेखि यहाँ राख्नु भएको छ। घरमा छोरी एक्लै छे, मलाई जान दिनुहोस् न।
तपाईँ हल्ला नगर्नुहोस् त, अनुसन्धान हुँदैछ। तपाईँको छोरीलाई आफन्तमा लाने व्यवस्था हुँदैछ।
मैले केही गलत काम गरेको छैन, मलाई यहाँ त्यसै राखेको छ। बरु इन्चार्जलाई बोलाइदिनुहोस् न, म आफै कुरा गर्छु। मलाई फसाएको सर।
तपाईँ जति बोले पनि केही हुनेवाला छैन। जबसम्म अनुसन्धान हुँदैन नि तबसम्म तपाईँ चुप लागेर बस्नुहोस्। आज तपाईँलाई अदालत पेस हुन्छ अनि अनुसन्धानको लागि म्याद थप हुन्छ। कम्तीमा पनि एक महिना त यतै बित्छ।
हे भगवान, यस्तो के आइपर्यो मलाई? मैले लागु औषध ओसार पसार गर्ने काम? अह, यो हुनै सक्दैन।
एउटा काम छ भाइ, पैसा राम्रै हुन्छ, हजुरले गर्नुहुन्छ कि भनेर मैले फोन गरेको। मैले चिनेको मान्छेकोमा हो काम। मलाई भन्दै थिए कोही इमान्दार मान्छे छ भने खोज्नु भनेर। त्यहाँमाथि मलाई हजुरको सम्झना आयो अनि हजुरको सम्झना आयो।
के काम?
सामान एक ठाउँबाट अर्को ठाउँ पुर्याउने कोरियर। अहिले त्यस्तै 30 जति आउला। राम्रो काम गरेर जानुभयो भने पैसा पनि थपिन्छ फेरि, अनि बाइक पनि दिन्छु भनेको छन्।
ल हुन्छ। होइन, पर्दैन, मसँगै छ।
राख्नुहोस् न, भाइले दाइलाई एउटा समस्या पर्दाखेरि सहयोग गरे भनेर पछि फेरि तपाईँसँग हुँदाखेरि फिर्ता लिनु होला। ल दाइ, तपाईँ अब ढुक्क भएर बस्नुहोस्, काम पनि पाइयो, यसबाट राम्रो हुन्छ।
बालाले मलाई फसायो। मैले कति सजिलै त्यसलाई विश्वास गरेँ। मैले मेरो गरिबीको कारणले गर्दा कस्तो काम गर्दैछु, कोसँग गर्दैछु भनेर ख्याल पनि नगरी काम गर्न थालेँ। आज त्यसकै परिणाम भोग्दैछु म। अनिसा घरमा एक्लै छे, कति रुँदै होली, मेरो बारेमा के सोच्दै होली। फुलबा कामना, सारा समाजको अगाडि मुख देखाउन लायकको भइन म। उता बसन्तीलाई, उसको परिवारलाई यो कुरा थाहा भयो भने म त जिउँदै मर्छु।
है बाबा, शिवराम दाइले लागु औषध ओसार पसार गर्नुभएको हो र? मलाई त विश्वास नै लागेको छैन। दाइलाई कसैले फसाएको पो हो कि प्रहरी नै गलत ठाउँमा आएका हुन् कि?
विश्वास त मलाई पनि लागेको छैन नि छोरी, तर पुलिसले केही सुराग नपाइकन त पक्कै पनि पक्राउ गरेन होला। हिजो मसँग कुरा गर्दा त बजारमा कुरियरको काम गर्छु भन्दै थियो। कतै कुरियरको नाममा लागु औषध ओसार पसारको काम पो गर्दै थियो कि?
दाइले जानी जानी त त्यस्तो काम गर्नुभएको होइन होला बाबा।
फेरि काम पनि त्यही बालाले लगाइदिएको रे।
बालाले?
अब त्यस्ता मान्छेको कुरै नबुझिकन विश्वास गरेर काम गर्ने त्यो शिव मान्छे पो त्यस्तो।
त्यसले नै दाइलाई काम लगाइदिएको भनेपछि पक्कै पनि दाइलाई त्यसले फसाउनको लागि यस्तो गरेको हो। कुरियरको नाममा लागु औषध ओसार पसार गर्न लगाएर दाइलाई त्यसले जेलसम्म पुर्यायो। हामी चाँडोभन्दा चाँडो प्रहरीकोमा गएर सबै कुरा भनेर दाइलाई जेलबाट छिट्टै निकालिहाल्नुपर्छ।
हुन्छ। अनिसा खोइ त उठेकी छैन?
छैन बाबा, रातभरि रोएर बल्ल बल्ल सम्झाएर सुताए। राति ढिलो सुती, त्यही भएर अहिले बिहानै नउठाएको।
बिचारीको मनमा के बितेको होला? उसकै आँखा अगाडि प्रहरीले उसको बाबालाई समातेर लिएर गयो। बिचारीको आफ्नो भन्ने कोही छैन।
नानी, कति बेला उठेकी तिमी? अनि किन रोएकी? आज हामी बाबालाई भेट्न जाँदैछौँ। अब हातमुख धोएर खाना खाएर बाबालाई भेट्न जाने है। अब नरुनी, फेरि रोएको बाबाले थाहा पाउनुभयो भने बाबा दुखी हुनुहुन्छ नि है।
दाइ, तपाईँ के गर्नुभएको? छोड्नुहोस् मेरो हात।
तँ मेरो खेतमा किन आइस? तँलाई खेतमा काम नगर भन्दा भन्दै बिउ राख्न आइस?
दाइ, हात छोड्नुहोस् न, दुख्यो। दाइ, अस्ति नै खेतमा मल हालिसक्या भएर आज बिउ राख्न आएको। यसपालि बाली अलि राम्रो भयो भने आधाभन्दा बढी हजुरलाई दिउँला।
आधा भन्दा बढी दिन्छस् कि पचाउँछस्? जेसुकै भन अर्क। अब मैले खेत अर्कालाई दिइसकेँ, अब तैँले गर्न पाउँदैनस्।
बा, बा, बा। अनि यो बेला कहाँ जानुभएछ बा? घरमा तालचा लगाएको छ, गोठमा पनि हुनुहुन्न, खेततिर जानुभयो कि क्या?
त्यसो नभन्नुहोस् दाइ, यो खेतमा मेरो धेरै मेहनत परेको छ। यो गरिबको पेटमा लात नहान्नुहोस्, यो दुखीलाई दया गर्नुहोस् दाइ।
अर्क गोड छोड।
त्यसो नभन्नुहोस् दाइ, मसँग कुनै विकल्प छैन। छोरो विदेश गएको ऋण छ, यही बाली गरेर ऋण तिरौला भनी सोचेको थिएँ। यो एक वर्ष गर्न दिनुहोस् दाइ, मैले बिउ छरिसकेको छु।
बिउ छरिसकिस्? चल। यही धान घरमा लिएर गएर यही धानको चामल निकालेर बुढीको श्राद्धलाई पिनाइदिए हुन्छ तैँले। काम लाग्छ, राख छोड। अबदेखि मेरो खेतमा देखिनु भएन नि तैँले।
बा,
ए बाबु, कति बेला आएको?
ए घरमा गएको थिएँ, घरमा तालचा लगाएको देखेँ, यताउति हेरेको कोही पनि देखेन, पक्कै खेतमा हुनुहुन्छ भनेर यहाँ आएको बा। अनि यो के भएको?
के होइन बाबु, यहाँ बिउ राख्न आएको सकियो, अब जाउँ बरु हिँड।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
भाइ।
हजुर।
अन्टीको घर कहाँ होला?
को अन्टी? मेरो अन्टी कि हजुरको अन्टी?
अन्टी त मेरै हो, तपाईँलाई अन्टी भनेर चिन्नुहुन्न होला। तपाईँले बिपी बुवा घर कहाँ होला?
ए उहाँको घर? हजुर। सिधा जानु, चोकबाट माथि लागेपछि ठ्याक्कै आउँछ।
ए हस्, धन्यवाद।
बा, अब खेती गर्नु छोडिदिनुहोस्। कति मैले यतै गर्नुहुन्छ नसकी नसकी, फेरि बिरामी पनि हुनुहुन्छ तपाईँ।
नगरेर नि के गर्नु बाबु, म दुखियाको जीवन यसरी नै जाने भयो, एक्लै दुःखै दुःखमा। परिवार नहुँदाको जस्तो पीडा अरू केही नहुँदो रहेछ।
कसले भन्नु बा कोही छैन भनेर? म तपाईँको छोरा होइन, म झन् बा हुनुहुन्छ भनेर सम्झेर हजुरलाई भेट्न आउँछु, तपाईँ कोही पनि छैन भन्नुहुन्छ।
तिमी 2-4 महिना बसिन्जेलसम्म मात्र आउँछौ होला, त्यसपछि तिमी गइहाल्छौ। तिमी गएपछि म एक्लो हुन्छु, यो घर पनि शून्य हुन्छ।
त्यस्तो केही पनि नसोच्नुहोस् बा, थाक्नु भएको छ, जानुहोस् भित्र गएर आराम गर्नुहोस्।
के आराम गर्नु बाबु, एकछिनमा वस्तुलाई कुँडो दिनुपर्छ।
एकछिनमा पो पर्छ बा, भर्खर त होइन नि। छोराले भनेको मान्नुहुन्न, जानुहोस् भित्र गएर आराम गर्नुहोस्।
अनि बाबु?
म यतै हुन्छु बा।
Aunty, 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 aunty.
Aunty?
आइसकेकी छन्। कति राम्री भए कि त्यही आँखा। मैले देखेको कामना र अहिलेको कामनामा केही फरक छैन।
कसलाई खोज्नु भएको?
कामना।
हजुरलाई मेरो नाम कसरी थाहा भयो?
मलाई चिनेनौ?
अह, चिनिनँ त मैले।
म आलोक हुँ।
आलोक? को आलोक?
ल, कस्तो नचिने कि त तिमीले? तिमी तिम्रो फुपूको घरमा आउँदाखेरि मसँग भेट भएको थियो त। तिम्रो साथी राधा के? राधाको दाइ म।
ए, आलोक दाइ पो? दाइ नमस्ते। आमा, कति धेरै मोटाउनु भएछ अहिले त। त्यही पनि धेरै वर्षपछि भेट भयो नि त, त्यही भएर चिनिनँ मैले।
ए आलोक आइपुगिस्? कतिखेर आइपुगिस्?
भर्खर आइपुग्दैछु आन्टी। नमस्कार।
नमस्ते, भाग्यमानी हुनु।
हेर्नु न, कामनाले त मलाई नचिनेर।
अनि कति वर्ष भयो तिमीहरू दुईजना भेटघाट नभएको, अनि कसरी चिन्छ त?
त्यही त हो।
जाऊ न, भित्र बसेर कुरा गर्ने, किन यहाँ बाहिर बसेको? ल,
ल।
सुन्नुहोस् न, एकपटक छोरीसँग बोल्नु मन छ। घरमा छोरी एक्लै छे, अरू केही भन्दिनँ, एकपटक छोरीसँग बोल्नु दिनुहोस् न, बिन्ती छ।
हेर्नुहोस्, तपाईँलाई मैले फोन दिन मिल्दैन, बरु तपाईँको कुरा इन्चार्जसम्म पुर्याइदिनु।
हुन्छ सर।
अनि कस्तो चल्दैछ त बाबुको कामकाज?
राम्रै चलिरहेको छ। घर नजिकै सरुवा भएको छ, बिहान बेलुका आमा बुवासँगै हुन्छु।
आहा, कति राम्रो। सरकारी जागिर, मालपोतको अधिकृत, कमाइ पनि राम्रै होला। घर परिवार पनि सँगै, आमा बुवाले गरेको मेहनतको फल बल्ल पाउँदै हुनुहुन्छ।
कहाँ भाइ, अहिले त कत्रो ठुलो घर बनाएको छ बाबुले गाउँमा, सबै कुराको सम्पन्न छ।
हजुर, अलिअलि गर्दैछु भनौँ।
बाबा, अब जाने पनि बेला भयो, जाउँ है, ढिला भइसक्यो।
ए ल हुन्छ, म एकछिन यहाँ बाबुसँग गफ गर्दैछु।
अनिसा पनि आत्तिरहेकी छ।
बाबु बस्दै गर्नुहोस् है, हामी एकछिन बाहिर जाने काम छ।
हुन्छ। आन्टी, त्यो घरमा हुने त्यो सानो फुच्ची चाहिँ को हो? यो घरको सदस्य त मलाई लाग्दैन।
को हुनुहुन् बाबु? यही हाम्रो छिमेकी शिवरामको छोरी। बाउ चाहिँ चौकीमा परेछ, बिचरा यहीँ आएर बसेकी छिन्।
अनि यहाँ फेरि घरमा मम्मी पनि देख्दिनँ।
ए हाम्रो भाउजू, भाउजूको आमा बिमारी भयो भनेर खबर आएछ, एक्कासी जानुभएछ माइत। अनि हाम्रो कामना कस्तो लाग्यो त बाबु तँलाई?
बाबु, तपाईँ यहाँ यस्तो घाममा दाउरा पो चिर्दै हुनुहुन्छ त?
बाबा, मैले अस्ति त्यसै भनेको हो त, हर्क काकाले राम्रो कामदार राख्नु भएको छ भनेर।
के भनेकी छोरी त्यस्तो गाउँको पाहुनालाई?
अब कामदार भन्दा पनि बाको साथी जस्तो भएको छु। यहाँ बा एक्लै हुनुहुन्छ, यसो फ्री हुँदा आएर सघाइदिन्छु।
कस्तो राम्रो विचार बाबु तपाईँको। अन्जान ठाउँमा आएर अन्जान मान्छेलाई आफ्नो सम्झेर उसको दुःखमा साथ दिँदै हुनुहुन्छ।
मान्छे भएर जन्म लिएपछि यस्तो त हुनुपर्छ नि बाबा। आफ्नो मात्र स्वार्थ, आफ्नो मात्र खुसी भन्दा माथि उठेर अरूलाई सहयोग गर्नुपर्छ।
अरू कुरा त म जान्दिनँ पनि, बुझ्दिनँ पनि, तर मेरो मनले कसैलाई आफ्नो सोच्यो र उसलाई मेरो जरुरत छ भन्ने भयो भने म अरू केही पनि सोच्दिनँ।
कस्तो राम्रो विचार। अनि खोइ त हर्क?
ए, भित्र आराम गर्नु भनेर पठाएको छु। जति बेला नि कामै काम भन्नुहुन्छ, एकछिन बस्नुहुन्न। अनि हजुरहरू कता हिँड्नुभएको त? यो नानी चाहिँ?
हामी तल बजारसम्म। ए, यी नानी, यी त हाम्रै छिमेकी शिवरामकी छोरी कामना मिसकी प्यारी, त्यही भएर सँगै हिँडेकी। ल बाबु, हामी जान्छौँ, यसो उता पनि आउँदै गर्नुहोस् न।
हुन्छ।
तँ मेरो खेतमा किन आइस? तँलाई खेतमा काम नगर भन्दा भन्दै बिउ राख्न आइस। यही धान घरमा लिएर गएर यही धानको चामल निकालेर बुढीको श्राद्धलाई पिनाइदिए हुन्छ तैँले। यही धानको चामल निकालेर बुढीको श्राद्धलाई पिनाइदिए हुन्छ तैँले। यही धानको चामल निकालेर बुढीको श्राद्धलाई पिनाइदिए हुन्छ तैँले। बुढीको श्राद्धलाई पिनाइदिए हुन्छ तैँले।
होइन, कहाँ मरेछ यो बाला? फोन पनि लाग्दैन। म जेलबाट छुटेदेखि भेट्न पनि आएको छैन। त्यस्तो मान्छे त होइन यो। के भयो यसलाई?
सर नमस्कार।
ओहो रघुजी नमस्कार, आउनुहोस् आउनुहोस्, बसौँ।
ल सर, बधाई छ हजुरले समय पाउनु भएकोमा। हजुर घर आउनु भन्ने थाहा पाएँ, म भेट्न कुदिहालेँ।
आउनै पर्यो नि भेट्न, यतिका समय भयो भेट्न भएको। अनि सुनाउनुहोस् के छ हालखबर?
के हुनु सर, मेरो त बेहाल छ, प्रहरीले खोज्दैछ।
किन, के भएर?
हजुरले भनेको मान्छेलाई जागिरमा राखेँ, एक दिन खै को बालाले काम लगाइदिएको भन्दै थियो। त्यसपछि लागु औषधिको ओसार पसार गरेको आरोपमा प्रहरीले पक्रेछ, अहिले मलाई खोज्दैछ।
त्यो बाला भन्ने को रहेछ?
मेरोमा त जस्तो सामान आयो त्यस्तै त्यहाँ भएको ठेगानामा पठाउने हो, त्यहाँभित्र के छ खोलेर हेर्ने कुरो भएन। अस्ति कुरियरमा एउटा सामान आयो, त्यतिखेरै पठाउन पर्ने भयो, त्यो सामान शिवरामजीलाई पठाइयो, त्यही सामानमा लागु औषधि फेला पर्यो।
ओहो, कस्तो आपद आइलागेछ तपाईँलाई। त्यो शिवराम भन्ने मान्छेले त त्यस्तो नगर्नुपर्ने हो। राम्रो मान्छे भनेर मैले कामको लागि सिफारिस गरेको थिएँ।
म के गरौँ सर, हजुरले सहयोग गरिदिनु पर्ने भयो।
नआत्तिनुहोस्, म छँदैछु नि। प्रहरीले तपाईँलाई समातेर सोधपुछका लागि लगेछ भने पनि यही सब कुरा भन्नुहोला, केही हुँदैन।
हस्, म लागेँ।
हजुर। शिवराम, मलाई जेल पुर्याउने त आज हेर, त जेलमा छस्, म घरमा। अनि त्यो कामना, त्यसलाई बालाले मानसिक तनाव दिएर काण्ड पुर्याइसक्यो, त्यति भए त्यसलाई पुग्छ। मलाई सबैको अगाडि झापड हान्ने त्यो हर्के बिचरा छोराको पिरले आफै मरिसकेको छ, त्यसलाई के गर्नु? तर सबैको अगाडि मलाई झापड हानेको बदला त अनि मेरो सबैसँगको बदला पुरा हुनेछ। म आफू बाँच्नको लागि सबैलाई बलि चढाउन सक्ने मान्छे हुँ, चाहे त्यो आफ्ना हुन् कि पराई हुन्। अनि रह्यो कुरियरको सामानमा लागु औषध कसरी आयो, त्यो त।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.